यहाँ पुरा। Bye bye guys, bye bye. काम पनि छ। ला लुगा त खतरा भइरहेछ त यहाँ त, के भयो? What is this? अबुई। Hi everyone, जोजोलोपा, नमस्ते सम्पूर्णमा, अनि स्वागत छ फेरि पनि मेरो आजको नयाँ भिडियोमा हजुर सबैजनालाई। अनि आज बिहानै उठेर म चाहिँ चिटिक्क परेर 5 बजी उठेको साथीहरू के कुरा गर्नुहुन्छ अनि के को लागि यस्तो छिटो उठेँ भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ। अनि तर अरू बेला पनि त्यस्तै छिटो त उठिरहेको हुन्छु, हुनु त कामहरू भइरहेको हुन्छ नि त, अनि नर्मली पनि छिटो उठिरहेको हुन्छु उठ्नु चाहिँ। आज चाहिँ लास्टै छिटो उठेँ होइन, बिहातिर त छिटो उठ्नुपर्ने नै हुन्छ, तर आज चाहिँ बिहामा नगए पनि छिटो उठेको। किन छिटो उठेँ भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने म चाहिँ आज एउटा म्युजिक भिडियोको सुट छ अनि त्यसको लागि म जान आँटेको। अनि अघि 5 बजी नै गाडी आउँछ भन्दै हुन्थ्यो, तर आएन गाडी। म आज गाडीमै जान आँटेको। मेरो हालत कस्तो हुन्छ होला, मलाई यस्तो डर लागिरहेछ साथीहरू होइन, त्यो कुरा नगरौँ। अनि मेरो भिडियो तपाईँहरूले हेर्दै गर्नुहोस् होइन, म बनाउँदै जान्छु। अनि म चाहिँ खासमा म्युजिक भिडियोमा मेकअप आर्टिस्ट भएर जान आँटेको, मतलब म चाहिँ फेरि मोडल सोडल होइन होइन, मोडल चाहिँ होइन म। सोच्दै हुनुहुन्छ होला हो म्युजिक भिडियो खेल्न थाल्यो, त्यो होइन, म चाहिँ मेकअपको लागि जान आँटेको। अनि गाडीमा खै कतिजना ग्रुप हुनुहुन्छ अरे, उहाँहरूसँग जानुपर्ने। अनि आज चाहिँ मजा आउँछ होला सायद, मैले कसैलाई पनि चिनेको छुइनँ, मतलब कसैलाई होइन, एक दुईजना चिनेको होला सायद होइन, क्यामराम्यान भाइहरूलाई चिनेको होला, त अरूलाई चिनेको छैन, तर चिनजान भइहाल्छ, म चिनिहाल्छु, तपाईँहरूलाई थाहा छ म कस्तो छु भनेर। सो मेरो भिडियो हेर्दै गर्नु होला, हेर्दा हेर्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला होइन, गर्दै गर्दै भिडियो हेर्नु होला। अब म टक्कसँगले भारीहरू सब रेडी भइरहेछ, अनि भारी टक्क कसेर जानुपर्ने हुन्छ है त। ल अब म चाहिँ हिँडेको यहाँ भाइले होइन आन्टी, एउटा काम छ कि, अनि हिँडेको यहाँ ल्याउन आउनुभएछ, अघि चाहिँ गाडीमा भन्दै हुनुहुन्छ नि त, ला पेन पनि लामो भएर तर भएर त्यतिकै लतपतै हिँडेँ म साथीहरू। अनि उता भाइ ल्याउन आउनुभएको छ मेरो भाइ, अनि यहाँबाट जाने। ल म चाहिँ रुमदेखि हिँडेँ साथीहरू, कताबाट भिडियो बनाउँदा हुन्छ, यता अँध्यारो आइरहेको छ, यहाँ तल गाडी, अनि गाडीबाट जानुपर्ने हामी चाहिँ। अनि खोइ को को हुनुहुन्छ मलाई चाहिँ केही पनि थाहा छैन, अब तलै गएर थाहा हुन्छ, हेर्दै गर्नुहोस्। सो गाइस हामी चाहिँ यहाँनिर आइपुग्यौँ नेपालटार। अनि अघि गाडीमा चाहिँ भिडियो नै बनाइनँ किनकि मलाई गाह्रो हुन्छ, तपाईँहरूलाई थाहा छ, अरू बेला स्कुटरमा हिँड्दाको मान्छे, अनि आज गाडीमा हिँड्दाखेरि त्यो भएर मैले भिडियो नै बनाइनँ। यहाँ नेपालटार आइपुग्यौँ। अब नेपालटार आइपुगेर यहाँदेखि चाहिँ हामी यहाँ गाडीमा एकजना मान्छे पर्खिरहेको छौँ, मान्छे पर्खिने क्रममा छौँ हामी यो बेला चाहिँ। अनि यहाँबाट अब यहाँ हामी चाहिँ ठ्याक्कै पानीटार गएको साथीहरू, मैले तपाईँहरूलाई भन्नै बिर्सेको होइन, पानीटार गएको हो। अनि त्यहाँ गएर म त जहिले गइरहेको हुन्छु, त्यहाँको सिनहरू पनि म अरू बेला देखाइरहेको हुन्छु नि त। अनि आज पनि म मजाले देखाउँछु के कसो भनेर, यसो हेर्दै गर्नु होला है त। ल यहाँ के भन्छ नेपालटारमा एकछिन गाडी रोकेको, तलबाट हल्का धुवाँ चाहिँ आइरहेको थियो, अनि हिट भयो भनेर भन्दै हुनुहुन्छ अहिले, तर गाडी चाहिँ बिग्रेको जस्तो छ। अनि हामीलाई त हल्का समस्या भयो, 5 बजी गएर मेकअप छिटो सकेर अनि छिटो थाल्ने भनेर हामीले सोचिरहेको थियौँ नि त। अनि अब टाइम पनि लाग्छ, फेरि वेदर पनि के हुन्छ हुन्छ, यता इलामको मौसम त्यस्तै हो। अनि त्यसले गर्दाखेरि गाडी पनि यहाँ हल्का के भयो भयो खै रोकेर धेरै बेर भयो बनाउनु भएको, बिग्रियो जस्तो पनि नेपालटारमा एकछिन अल्लामल्ल परेँ म त भने जस्तै भयो हाम्रो त, खतरा के भयो गाडी यहाँनिर। गाइस हामी चाहिँ आइपुग्यौँ पानीटार, अनि अलिक तल पानीटारदेखि अलिक तल पस्यौँ अनि खाजासाजा खानुको लागि, अनि आयौँ। अनि यहाँ खाजाहरू खाएर खै के गर्ने त्यो केही प्लानहरू केही छैन। अनि अब त्यही हेरौँ, सबजना आउँदैछन् पछाडि आइ। अनि यहाँ हो आइपुग्यौँ। वा ए हो र, कस्तो राम्रो फुल पारी चाहिँ हो। ए हाम्रो लोकेसन मिस्टेक भएछ, हामी यहाँ खासमा यहाँ घरमा आएको थियौँ नि त, पारी हो नि, तर ठिकै छ, हल्का हिँड्नुपर्छ। सङ्कोच दाई हामी यही गर्ने हो, मेकअप यही गर्ने हो? ए अँ ल ठिक छ। यहाँ सकेर दाइ पनि ओहो कस्तो राम्रो देखेको हौ, ला सबै दामी देखिरहेछ। यहाँ चाहिँ अलिक तल आयौँ यता चाहिँ। अब यहाँ सकेर हामी काम पनि यही गर्ने भन्ने हुन्छ, यहाँ सकेर हामी उकालो जान्छौँ।
उहाँ चाहिँ अब भ्लगमा मेकअप गर्दै हुनुहुन्छ।
धमाधम हाम्रो काम स्टार्ट भयो।
एकदम यहाँनिर मेटेरियल्सहरू लास्टै धेरै लिएर आउनु भएको छ।
उता रिहर्सल पनि देखाइदिनु न।
गाइजहरू रेडी हुँदै हुनुहुन्छ खिच्नु।
उहाँ चाहिँ हाम्रो आजको हिरो मेकअप गरिसक्नु भएको छ। अनि यता फेरि
हामी के अरे त्यो कोरसहरू मेकअप गरेर टिलिक्कै भएर त्यस्तो चाहिँ हान्दिनँ है म फेरि,
हो म त कमेडी खिचिदिएको छु है यता।
त्यस्तो त हुँदैन।
ल सबै हामी, मैले चाहिँ मेकअप सकेँ, काम साम सकेँ, अनि मोडलहरू चाहिँ अघि गइसक्नु भयो। हामी यहाँ पछाडि बसिरहेको छौँ मुराई खाँदै, मुराई नै मिठो। सबैजनालाई मेकअप गरेको मैले। अनि यहाँ अब चाहिँ हामी माथि जान्छौँ, माथि पुगेर ठ्याक्कै हामी 1 बजी खाना खान आउने। दुईजना जस्तो लास्टै गर्मी भयो मलाई चाहिँ, हुन चाहिँ पानी पनि खाएको छुइनँ।
हेलो हाई दिदीको भ्लगमा म पनि आएँ।
हाई हाई बाई हेलो।
हेलो सबैलाई नमस्ते।
अनि
अनि आज चाहिँ हामी म्युजिक भिडियोको लागि जाँदैछौँ एन्ड दिदीको भ्लगमा धेरैले सपोर्ट गरिदिनु होला है त।
होला त्यही हो कुरा होइन, लास्टमा त्यही हो भने जस्तै मात्रै हो। अनि भाइहरूसँग यहाँ सबजना रमाइलो भयो। मैले अघि भनिरहेको थिएँ नि रमाइलो हुन्छ भनेर, किनकि म रमाइलो छु नि त, त्यसले गर्दाखेरि त्यहाँ गाडी पर्खिरहनु पर्छ। सबै छतमा चढ्ने
दाइ हामी माथि छौँ है।
किन? अनि हाम्रो दाजु आजको हेलो भनिदिनु न दाजु मेरो भ्लगमा। ल हाम्रो ड्राइभर दाजु, उहाँले हामीलाई यहाँसम्म सुरक्षित ल्याउनु भएको छ, भरे पनि सुरक्षित पुऱ्याउनुहुन्छ होला होइन? लगभग। हाम्रो डान्सरहरू त्यहाँ। पानी टाढोको चियाबारी आइपुग्यौँ। अनि हाम्रो सुट चाहिँ कहाँ हुँदैछ हेरौँ अब, त्यहीँ गएर अलिक झऱ्यो गाइज होइन, सो सरी। ल हामी चाहिँ फाइनली यहाँ सुटिङ गर्ने ठाउँमा आइपुग्यौँ, भेट भयौँ सबैजना होइन। अलिक म चाहिँ नराम्रो देखिरहेको छु कि क्या हो, तर ठिकै छ। यस्तो राम्रो मौसम, यस्तो राम्रो हुन्छ नि ठाउँमा, त्यतिकै पनि राम्रो हुन्छ। अनि ऊ माथि हाम्रो कलाकारहरू त्यहाँ माथि अलिक सानो देखिरहेछ, अनि उहाँहरूले सुट गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ गर्मी भयो, यस्तो गर्मी भयो, काम गरेर पनि कामको प्रेसरले पनि हो त्यत्रो धानालाई गरेको। अनि सकेर अब यहाँ एकछिन भुलिन्छौँ। म चाहिँ यहाँ बसिन्जेल भिडियो सिडियो बनाउँछु भनेर सोचिरहेको छु। ल यहाँ अब रिहर्सल भइरहेछ साथीहरूको खतरा, यता रिहर्सल भइरहेछ, यहाँ बस्दै त्यहाँबाट सुट भइरहेछ। यस्तै त हो नि, यस्तै हो। त्यहाँ सुट त डेन्जरै भइरहेछ। अनि म चाहिँ एउटा टिकटक बनाएँ होइन बहिनीहरूसँग, अनि त्यस पछाडि यता आउँदैछु। ल मेरो त काम छैन नि त, अब दिनभरि काम छैन, झ्याउ लागिसक्यो गाइस।
उसको खुट्टाको जुत्ता मलाई जिस्काउँदाखेरि यतै यतै।
होइन ल
म आँसु झरी भइसक्यो।
ल दाइ, त्यसो भने यता सकेर आएर म हेर्छु नि त ल।
यहाँ आधी उधी काम सकेर कस्तो हुँदैछ सुट, कस्तो लाग्दैछ?
आयोमा मर्ने बेला आइसक्यो।
आयो हँसाएर ए उसले खालि बेहुला भन्दैछ, त्यो बेहुलासँग हिँड्ने बानी भएर क्या।
हिरोले हो
हिरोले चाहिँ गुटेको रहेछ कि साथी।
यसो छेउमा आउँछ होइन, अनि गनाउँछ, के गनाउँछ भनेर यसो हेरेको त यति गुटेकिरहेको रहेछ।
गु
अनि मलाई जिस्काउँदै जिस्काउँदै हिँड्ने सिनमा त पाइलै पछि गु छोड्दै छोड्दै छोड्दै
गुछ्या उयो तल अघिको ठाउँमा
यहाँ बाटोमा।
गुइ गु होला है।
ल अब हाम्रो चटपटे,
ए होइन हौ सङ्कोच दाइ,
हेलो चटपटेवाली। अब यता हाम्रो
यस्तो
Behind the
आर्टिस्टहरू हुनुहुन्छ,
सङ्कोच दाइ,
scene guys, behind the scene.
behind the scene हो, उहाँ हाम्रो आर्टिस्टहरू हुनुहुन्छ,
सङ्कोच दाइ यस्तो चाहिँ हुन्छ हौ, चटपटे बेच्ने मान्छेको त यस्तो।
उहाँ हाम्रो डिरेक्टर आर्टिस्टहरू।
ल हाम्रो आर्टिस्ट नाना चटपटेवाली।
हिरोनीको यहाँ ड्रेस चेन्ज भइसकेको छ, यता फेरि हिरो होइन। अनि खै हिरोहरूलाई एकैचोटि हेरौँ न त्यहाँ। अँ त्यस्तो पो त, अनि सघाउनु पो पर्यो।
हुनु पर्यो नि त, जिस्काएर मात्रै हुन्छ।
अनि हुन्छ र गुटेकेर हुन्छ र। अनि
गुको मक मक बास्ना आउँदैछ कि क्या हो?
हेलो भाइहरूको अघि भिडियो लिएको छुइनँ नि।
हेलो,
अनि कस्तो चलिरहेछ आज सुट?
एकदम बढिया।
ए यसलाई मार्छ है। यहाँ त प्रस्तुति धमाकेदार भइरहेछ साथीहरू आजको सुटको होइन। माथि पर पनि भइरहेछ, यता धमाधम ड्रोन माथि उडिरहेछ, के भइरहेछ यहाँ सुट भइरहेछ। ला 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 अबुई म चाहिँ चटपटे वाली यहाँ चटपटे बोकेर उकालो जाँदैछ। अघि सबैजनाको म त भोक लागेर अनि चटपटे किनी मागेर पैसा नलिएको हो आज। अघि लुगामा लाग्यो, ह्या लागोस्, भोकले बेहोस हुने बेला आइसक्यो, खाना खाएको छैन। अब कतिखेर खाना खानुपर्ने, कुहिरो लागेर यस्तो भइरहेछ।
खाँदिनँ ल म पनि।
यहाँ रहेछ चम्चे।
आलु बनाएको हो नि त मटर हो कि
खै को नि
तपाईँले उगाउनुहुन्छ उगाउने काम चाहिँ
आलु, दुईटामा एउटा चाहिँ हो नि।
मेरो पालो,
झ्याउ झ्याउ भइरहेछ चटपटे भोकले।
मेरो पालो, ए हुँदै मेरो पालो मिठो।
यो चाहिँ पानीटारको पहिचान भनेको चाहिँ यही मात्रै हो। यहाँदेखि चाहिँ रहेछ, यस्तो रहेछ। यहाँ धमाधम हाम्रो सुट पनि भइरहेको छ। अझै कति छ कति छ कति छ, रिहर्सल हुँदैछ खिच्दै। तर मलाई चाहिँ झ्याउ लागिसक्यो बस्दा बस्दा। त्यो तलबाट चटपट लिएर खाएको अघि यहाँबाट। अब हामी आधी सुट सकेर सबैजना खाना खानु आएको छौँ यहाँ मुनि अघिकै ठाउँमा, हामी रेडी भएको ठाउँमा। अनि आइपुग्यौँ होइन। दीक्षाको हाँसो खतरा ल। यहाँ हामी चट्ट खाना खान्छौँ, त्यस पछाडि फेरि जान्छौँ। तर माथि वेदर एकदम धेरै बिग्रिरहेको छ, चिसो एकदमै चिसो। अब छिटो छिटो खाना खाने एन्ड then हामी जान्छौँ। ल सबै आउँदैछ त्यहाँ। ल अब चाहिँ हामी यहाँ खाना खाएर हिँड्यौँ। खानासाना चट्ट खाइयो, अन्त अब हिँडेको हामी चाहिँ ढिलो गर्ने काम पनि हुँदैन, छिटो छिटो गरेर जान्छौँ। पानी पर्ला जस्तो भएको।
खाएको कार्यक्रम त निकाल्दैन त नि।
त्यही त भाइ भिडियो खतममा चार्जमा थियो नि त, त्यही भएर ल।
मैले बिर्सेँ, ए चार्जमा थियो नि त हाम्रो फोन, त्यही भएर मलाई चाहिँ Swagger vlogs, SWG swag R VLOGS vlogs.
हाम्रो भाइको पनि भ्लग छ, तपाईँहरूले स्वागर मैले तपाईँलाई त कहाँदेखि देखेको जस्तो पनि लाग्यो हो।
म युट्युबमा देख्नु होला नि, टिकटकतिर हो स्वागर भ्लग्स, टिकटकमा पनि त्यही छ मेरो, युट्युब स्वागर भ्लग्स छ,
म होला टिकटकतिर क्या समथिङ केहीमा देखेको। ल सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, गर्नु होला।
सपोर्ट गर्नु होला।
ल धन्यवाद।
धन्यवाद।
फेरि हाम्रो कार्यक्रम to
सुट स्टार्ट भइसकेको छ।
be continue भयो। त्यहाँ पर छ कोरसहरू लाइभ, यहाँबाट गीत सुन्छ त अनि। अनि फेरि अघि हुस्से लागेर बर्बाद भइरहेको थियो होइन, अहिले आएर वेदर फेरि यतिको भयो।
अहिले आएर वेदरले फेरि
गाह्रो छ हौ काम, गाह्रो छ। मलाई भात खाएर निन्द्रा लाग्यो।
अप्ठ्यारो हुन्छ नि त फेरि।
गाइस म चाहिँ काम सकेर होइन, यहाँ कति चाहिँ अल्छी लाग्छ, कति चाहिँ अल्छी लाग्छ मलाई मात्रै थाहा छ नि त। त्यही माथि खाना ढिलो खाएँ, त्यसमाथि फेरि यस्तो झ्याउ लागेर अल्छी लागेर यहाँ सब काममा व्यस्त होइन, अरूलाई काम गर्नेलाई पो नाच्ने ओर्नेलाई पो यहाँ त झकास भइरहेछ। मलाई त अल्छी लाग्यो नि त, सुतेँ एकछिन, सुत्दा नै भएन, टाउको दुखिसक्यो। अघि यस्तो हुसे लागिरहेको थियो, अहिले एकैछिनमा फेरि यस्तो भयो वेदर। क्या है क्या है भाइ साहब, क्या है क्या है, यस्तो बिजोग भयो मेरो। अल्छी लागेको। पानी पर्छ जस्तो नि हुन्छ घरिघरि घाम लाग्छ। अब यसो गरौँ त्यसो गरौँ, म त अब के गर्नु र होइन, मेरो त काम पनि छ। ला लुगा त खतरा भइरहेछ त यहाँ त, के भयो, what is this. अनि यहाँनिर म चुइगम किन, ल चुइगम किन्न जाँदैछु साथीहरू।
खै जाडो जस्तो पनि घरि लुगा खोलिन्छु, घरि के गरिन्छु, यस्तै घरि जाडो हुन्छ घरि गर्मी हुन्छ, अनि त्यसै त्यसै भइरहेछ। यहाँ चाहिँ कार्यक्रमै हाम्रो सकिएन, अब आज त बेलुका मात्रै सकिन्छ जस्तो पनि, हेर्दै के हुन्छ। तर मलाई चाहिँ जान मन लागिसकिसक्यो नि, झ्याउ लागिसकिसक्यो। अब अरू पो कामले बसिरहेको छ त, मेरो त छैन नि त काम। यहाँ पुरा रिहर्सल भइरहेछ गाइसहरू। भाइको चाहिँ आज खैरात छैन नि
आज मेरो खैर छैन।
त सबैको।
रेडी पैसा नै म आऊ भनिसक्दा आउने ल।
चस्मा ए अन्डर ए उयो खिचिन्छ हौ। एकछिन न, म एकछिन है।
एकचोटि न उइ उइ
गाडी चाहिँ कता गयो?
गाडी चाहिँ खै
यहाँ चाहिँ एकदम धमाधम भइरहेछ होइन,
धमाधम कलाकारहरूको प्रस्तुति प्रस्तुति यस्तो छ गाइस।
प्रस्तुति। यहाँ म्याडमले चाहिँ भ्लगर कति राम्री देखेको हो नि। को हो यति राम्री मान्छे? राम्रो हो कि राम्रो हो कि?
के लुगा राम्रो हो कि के राम्रो, दाँत राम्रो होला डायमन्ड लाका।
ओ my God, खै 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 खै, वाउ। दाइ दाइ दाइ, यता हेर्नु न, चुरोट नखानु न के, यत्रो धुवा भयो क्या आम्मै, हेर्नु त है, यस्तो धुवा भयो त्यो एउटा चुरोटले।
यत्रो धेरै।
नगर्नु न हौ प्लिज,
यो चाहिँ कस्तो, यो चाहिँ यता देखाउ न। यो चाहिँ मैले चुरोट खुवाएको धुवा, खाएको धुवा होइन।
हो नि त, नखानु के
अब यो चाहिँ अब म गएपछि मात्रै साफ हुन्छ।
अब
ल ओके।
है।
दाइले सिगरेट खानु भएर यत्रो पानी त ठ्याप्प।
कस्तो टेन्सन बनायो दाइले।
त हामी चाहिँ फाइनली यहाँ सकेर, मतलब सुट चाहिँ सकेको होइन, यस्तो हुस्से परेपछि अनि हामी यहाँबाट जानुपर्ने हुन्छ। सो मेरो चार्ज पनि सक्यो, अब म मेरो भिडियो यहीँ एन्ड गर्छु होइन। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको दिन रमाइलो भयो, मैले बिहान भनिरहेको थिएँ नि एकदमै रमाइलो हुन्छ भनेर। So thank you for watching. अनि त्यही हो, हामी फेरि भोलिको भिडियोमा भेट्नेछौँ भन्दै सबैजना ड्रेसमा अब फेरि हामी उपस्थित भयौँ guys. Love you all, bye bye, take care. राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्,